नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा विज्ञान प्रविधिसँग सम्बन्धित विविध प्रश्नोत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अलको बटनमा क्लिक गर्नुहोला, ताकि हामीले युट्युबमा राखेको भिडियो सर्वप्रथम तपाईँको युट्युब च्यानलसम्म सहजै आइपुगोस् र यस्तै यस्तै विविध जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, एकाइ समयमा गतिमा हुने परिवर्तनलाई के भनिन्छ? एकाइ समयमा गतिमा हुने परिवर्तनलाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रवेग। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, परमाणुको व्यास कति हुन्छ? परमाणुको व्यास कति हुन्छ? यसको उत्तर रहेको छ 10 to the power minus 10 meter, 10 to the power minus 10 meter। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, विद्युतको अवरोधलाई के भनिन्छ? विद्युतको अवरोधलाई के भनिन्छ? यसको उत्तर रहेको छ ओहम। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ? प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ? यसको उत्तर रहेको छ क्यान्डेला। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, पदार्थको इनर्सिया केमा निर्भर रहन्छ? पदार्थको इनर्सिया केमा निर्भर रहन्छ? यसको उत्तर रहेको छ मास अर्थात् पिण्डमा निर्भर रहन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, चालको कुन नियमले बलको परिभाषा दिन्छ? चालको कुन नियमले बलको परिभाषा दिन्छ? यसको उत्तर रहेको छ पहिलो नियम। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, भकुन्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? भकुन्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? यसको उत्तर रहेको छ स्थिति शक्ति। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? यसको उत्तर रहेको छ 20 किलो हर्ट्ज भन्दा बढी। अल्ट्रासाउन्डको आवृत्ति 20 किलो हर्ट्ज भन्दा बढी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सरी 9 मा रहेको छ, समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? यसको उत्तर रहेको छ फेदोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कुन तत्त्वको ल्याटिन नाम केलियम हो? कुन तत्त्वको ल्याटिन नाम केलियम हो? यसको उत्तर रहेको छ पोटासियम। त्यसैले साङ्केतिक रूपमा पोटासियमलाई लेख्दाखेरि के लेखिन्छ? पोटासियमको ल्याटिन नाम केलियम हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सबैभन्दा गह्रौँ तत्त्व कुन हो? सबैभन्दा गह्रौँ तत्त्व कुन हो? यसको उत्तर रहेको छ युरानियम। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, बढी घनत्व भएको कडा अधातु कुन हो? बढी घनत्व भएको कडा अधातु कुन हो? यसको उत्तर रहेको छ डायमन्ड अर्थात् हिरा सबैभन्दा बढी घनत्व रहेको कडा अधातु हो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, माकुरा ढाड नभएको अमेरुदण्डीय कुन फाइलम अन्तर्गत पर्ने जन्तु हो? माकुरा ढाड नभएको अर्थात् इन्भर्टिब्रेटाको कुन फाइलममा पर्दछ? यसको उत्तर रहेको छ आर्थ्रोपोडा। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? यसको उत्तर रहेको छ एनोफिलस लामखुट्टेको फुलमा हावाको थैली हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, औलोको पराजीवी कुन हो? औलो कुन परजीवीको कारणले गर्दा सर्दछ अर्थात् औलोको परजीवी कुन हो? यसको उत्तर रहेको छ प्लाज्मोडियम। प्लाज्मोडियम नामक परजीवीको कारणले औलो लाग्दछ। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? यसको उत्तर रहेको छ घनाकार। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर रहेको छ शनि ग्रह। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, दुई औँसी बीचको समयावधिलाई के भनिन्छ? दुई औँसी बीचको समयावधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ चन्द्रमास। चन्द्रमास 9 दिन 12 घण्टा 44 मिनट 3 सेकेन्डको हुने गर्दछ। चन्द्रमास कति समयको हुन्छ? 9 दिन 29 दिन 12 घण्टा 44 मिनट 3 सेकेन्डको हुन्छ। दुई औँसी बीचको समयावधिलाई चन्द्रमास भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? यसको उत्तर रहेको छ अल्टिमिटर। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ?
हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? यसको उत्तर रहेको छ एनिमोमिटर। एनिमोमिटर भनेर हावाको गति नाप्ने उपकरणलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? यसको उत्तर रहेको छ एमिटर। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, रुख बिरुवाको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? रुख तथा बिरुवाको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ अर्बिकल्चर भनेर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? यसको उत्तर रहेको छ अडियोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, सुन्न मद्दत गर्ने यन्त्रलाई के भनिन्छ? सुन्न मद्दत गर्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ अडिफोन। अडिफोन भनेर सुन्न मद्दत गर्ने यन्त्रलाई भनिन्छ भने श्रवण शक्ति नाप्ने उपकरणलाई अडियोमिटर भनिन्छ। यी दुई भिन्न भिन्न यन्त्रहरू हुन्। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ एक्जिनोमिटर। एक्जिनोमिटर भनेर वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ, वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई के भनिन्छ? वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ ब्यारोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, मुटुको जाँच गर्ने यन्त्रलाई के भनिन्छ? मुटुको जाँच गर्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ कार्डियोग्राम। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ डाइनोमा। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ इन्डोस्कोप। त्यस्तै गरी अब प्रश्न नम्बर 30 तिर लागौँ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, स्त्री रोग सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? स्त्री रोग सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर रहेको छ गाइनोकोलोजी। गाइनोकोलोजी भनेर स्त्री रोगसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, सूर्य हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? सूर्य हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ हेलिस्कोप। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? तरल पदार्थको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ हाइड्रोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, अल्कोहल सेवन गरेको वा नगरेको जाँच्ने यन्त्रलाई के भनिन्छ? यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, चालकले अल्कोहल सेवन गरेको छ वा छैन भनेर जाँच्ने उपकरणलाई के भनिन्छ? यसको उत्तर रहेको छ ब्रेथलाइजर। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, दुधको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? दुधको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ ल्याक्टोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, सूक्ष्म जीव हेर्नको लागि प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? सूक्ष्म जीव अर्थात् सानो जीवहरूलाई अथवा ब्याक्टेरिया भाइरसलाई हेर्नको लागि प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ माइक्रोस्कोप। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ, नसा तथा मस्तिष्कको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? नसा तथा मस्तिष्कको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर रहेको छ न्युरोलोजी। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ, अस्मोटिक प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ? अस्मोटिक प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ ओम मिटर। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ, माटोको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? माटोको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको उत्तर रहेको छ पेडोलोजी। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, भूकम्पको गति वा वेग नाप्ने यन्त्रलाई के भनिन्छ? भूकम्पको गति वा वेग नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ सिस्मोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, विद्युतको विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ? विद्युतको विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ? यसको उत्तर रहेको छ भोल्टामिटर। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, मृगौलाको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? मृगौलाको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्प्यारोमिटर।
स्प्यारोमिटर भनेर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, धातु विज्ञानको पिता फादर अफ युग्राफी भनेर कसलाई चिनिन्छ? धातु विज्ञानको पिता अर्थात् फादर अफ युग्राफी भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ डाक्टर हेनरी क्लिफ्टन सर्भी भनेर चिनिन्छ। धातु विज्ञानको पिता भनेर डाक्टर हेनरी क्लिफ्टन सर्भीलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, आधुनिक कारहरूमा प्रयोग गरिने मोटर कार इन्जिनको आविष्कारक को हुन्? आधुनिक कारहरूमा प्रयोग गरिने मोटर कार इन्जिनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ निकोलस अटो। त्यही भएर यो अटोसँग सम्बन्धित जस्तो गाडी, कार, बाइक इत्यादिलाई अटोकै नामबाट चिनिन्छ, अटो पार्ट्स भनेर पनि भनिन्छ यिनीहरूलाई। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, चट्याङमा विद्युत चार्ज हुन्छ भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? चट्याङमा विद्युत चार्ज हुन्छ भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ बेन्जामिन फ्र्याङ्कलिन। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, साधारणतया एक वर्ग मिटरको सोलर सेटबाट कति वाट विद्युत निकाल्न सकिन्छ? साधारणतया एक वर्ग मिटरको सोलर सेटबाट कति विद्युत उत्पादन गर्न सकिन्छ अर्थात् निकाल्न सकिन्छ? यसको उत्तर रहेको छ 120 वाट। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, टेलिफोनको आविष्कारक को हुन्? टेलिफोनको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ अलेक्जेन्डर ग्राम बेल। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सूर्य केन्द्रित सिद्धान्तको प्रतिपादक को हुन्? सूर्य केन्द्रित सिद्धान्तको प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ निकोलस कोपर्निकस। हामीले यहाँ 50वटा भनेका थियौँ, 47वटा मात्र क्वेसन राख्न सफल भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो भिडियो राम्रो लागेमा हाम्रो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।